विश्वमा सबैभन्दा पहिले आइसक्रिम बनाउने देश इरान हो। करिब 2000 वर्ष पहिलेदेखि नै इरानमा आइसक्रिम खाने चलन थियो। रेफ्रिजरेटर वा बरफ जमाउने मेसिन बनेको धेरै समय भएको छैन, तर 2000 वर्ष अघि पनि आइसक्रिम बनाउन कसरी सम्भव भयो त? यसको उत्तर हो ओभरन, अर्थात् भिरालो छानो भएको घर जसमा आइसक्रिम बनाइन्थ्यो। फारसका बासिन्दाहरूले प्राचीन कालदेखि नै यसको प्रयोग गरी आइसक्रिम उत्पादन गर्थे। इरानका मरुस्थलीय क्षेत्रहरूमा यस्ता भवनका विभिन्न भग्नावशेषहरू अहिले पनि देख्न सकिन्छ। यसको घरको भुइँतला भूमिगत रूपमा निकै गहिरो हुन्छ। गहिरो भागमा रहेको तख्ताहरूलाई बरफ जमाउन प्रयोग गरिन्छ। फेला परेका यस्ता तख्ताहरूमध्ये कतिपय 2400 वर्ष पुराना पनि छन्। ती तख्ताहरू विशेष पदार्थबाट बनाइन्थ्यो जसका कारण मरुभूमिको अत्यधिक गर्मीमा पनि तात्दैनथ्यो। यसमा वर्षैभरि बरफ जमाएर राख्न सकिन्थ्यो। स्टार्च, बरफ लगायतका चिज मिसाएर परम्परागत तरिकाले आइसक्रिम बनाइन्थ्यो। त्यसलाई फालुदा भनिन्थ्यो। सोही फालुदा नै 2400 वर्ष पहिले इरानमा बनाइएको आइसक्रिम हो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।